कमाउनुहोस्। आदरणीय राष्ट्रप्रेमी, धर्मप्रेमी महानुभावहरू, नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको शुभ संकल्प अनुरूप नेपाल राष्ट्रलाई एक सूत्रमा बाँध्नका लागि वात्सल्यमयी महाकाली गंगाको पवित्र तट महाकाली शारदा पीठ भम्केनी धाम कञ्चनपुरमा नेपाल माताको अष्टधातुको 75 फिट अग्लो मूर्ति निर्माण गर्ने क्रममा 75 जिल्ला हुँदै महाकाली मेची पैदल यात्रा प्रारम्भ भइसकेको छ। यस पैदल यात्रालाई यथाशक्य दान महाअभियान भन्दै तपाईका आफ्ना घरमा काम नलाग्ने भनेर त्यसै थन्किएको तामा पित्तल सहित 1 रुपियाँ भन्दा माथि सक्दो सहयोग गरी पुण्य कमाउनुहोस्, जीवन धन्य बनाउनुहोस्।
गाडी
दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। आदरणीय राष्ट्रप्रेमी धर्मप्रेमी महानुभावहरू, नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूको शुभ सङ्कल्प अनुरूप नेपाल राष्ट्रलाई एक सूत्रमा बाँध्नका लागि वात्सल्यमयी महाकाली गङ्गाको पवित्र तट महाकाली शारदापीठ भम्केनी धाम कञ्चनपुरमा नेपाल
यहाँनिर कालिका स्थान भन्ने माथि स्कुल पनि छ, कालिका स्थान भन्ने मन्दिर पनि छ। कसरी छ भने हौ कालिका स्थान भन्ने स्कुल माथि स्कुल छ।
हजुर।
माताको अष्टधातुको 75 फिट अग्लो मूर्ति निर्माण गर्ने क्रममा 75 जिल्ला हुँदै महाकाली मेची पैदल यात्रा प्रारम्भ भइसकेको छ। यस पैदल यात्रालाई
ए केटारी अझ धेरै पोखरेल छन्,
दान
हजुर, हामी पोखरेल।
यो पनि पोखरेलै ज्वाइँ है।
हजुर हजुर, उहाँकै हामी छिमेकी, मनराजीको छिमेकी।
पण्डितजीको राधे गुरुकुल कहिलेदेखि सुरु भयो त?
हजुर, यहाँ यो चाहिँ 2062 सालदेखि सुरु भएको।
62, 59, 60, 61, 62। अनि कस्तो राम्रो सुरु गरेको नि त।
हजुर
पहिले उमेर लाग्यो, पछि पछाडि
हजुर, 62 होला नि।
ल
ए बाबु,
यहाँको परिचय पाउँ मैले।
म लक्ष्मी पोखरेल,
लक्ष्मी पोखरेल। हजुर भनेको त उतो हो।
मेरो 5 भयो होला अहिले।
हजुरले बोलाएको धेरै मेरा सुमा मेरा सुमा हुनुहुन्छ नि।
हो नि, म लक्ष्मी पोखरेल हुँ। तपाईँ हामी पहिला चिनाजानी पनि थियो हो अर्जुन धारामा, बिर्सिनु होला।
बिर्सेँ होला मैले, म पढेको अलिक हो सानैमा।
त्यति बेला म त्यहाँको उपाध्यक्ष पनि थिएँ।
हजुरले मलाई त्यतिखेर चिन्नु भयो नि, वास्ता गर्नु अहिले पो ठुलो भएर चिन्नुभयो त।
होइन, त्यति बेला पनि चिने हुँ।
त्यतिखेर छाउरा छाउरा थियौँ हामी, कसले हामीलाई भ्यालु गर्ने?
होइन, चिनेको छु।
त्यतिखेर बच्चा कि कुन चाहिँ छोरो को
होइन, मलाई होइन, हजुरको जीवनी थाहा छ मलाई पनि थाहा छ।
मैले अन्धारो पढेको यत्रैमा हो। अनि त्यहाँबाट वृन्दावन गइहालेँ म, अनि वृन्दावन बसेँ, त्यहाँबाट त्यत्रो आएँ।
हजुरलाई म सानैदेखि जान्दछु, हजुरले बरु मलाई चिन्नु भएन होला।
हजुर राधे राधे। ल साह्रै साह्रै खुसी लाग्यो, यस्तो राम्रो गुरुकुल सुरु भयो। ए ब्रह्मचारी जा, राम्रो गिलासमा पानी लिएर आइज, राम्रो भइसक्यो। सुन कहाँ ल्यायो, नभए चाँदी कहाँ ल्यायो?
स्वस्ति न इन्द्रो
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शान्तिः।
गुरु महाराजको आश्रममा गएर हामी बसेर खाएर पराएर
हो र कतिखेर त्यो स्याहार भएको थियो के?
होइन गुरु, हामी यो राष्ट्रिय गुरुकुल परिषदको
हेलो,
ए ए ए कुम्भ मेलामा हो त।
मिटिङमा गएका थियौँ। हजुर हुनुहुन्थ्यो हामी हजुर मेलामा।
म त व्यस्त व्यस्त एकछिन त गएँ म पनि, एकछिन गएँ म पनि होइन।
र पनि हजुरले धेरै साथ दिनुभयो, हामी सबै बसेको।
अनि साथ त हजुरकै आश्रममा के साथ दिउँ, जानुभयो चाम्रे खानुभयो, मिटिङ गर्नुभयो, आउनु, मैले केही गर्नै पाइन्थ्यो।
त्यहाँ अब मेला थियो, हजुर अलिक व्यस्त व्यस्तै होइन।
नाम के हो?
रघुनाथ
रघुनाथ रियाल। कहाँ हो घर? होक्से। कहाँनिर?
स्कुल
भोक्से सुन्ने र? ए म अस्ति खडानन्द वाग्ले कहाँ बसेँ, होक्से सब घुमियो।
त्यहाँ घर म यहीँ छु नि गुरु, माथि जान
अनि के विषय के पढाइन्छ?
व्याकरणै हो विशेष पढाउनु चाहिँ।
आहा, त्यो राम्रो।
र पनि अब वेद त हाम्रो प्राणै वेद हो, वेद नपढाइ हुँदैन। अनि लघु कौमुदी पढाउँछ।
वेद त नित्य कर्मै परेको। अब
हाम्रो त गुरुकुल
छैन।
भन्ने 55 कोही कोही घर कोही कोही आउँछ, तर 55
कस्तो राम्रो। हजुर पोखरी जाने
ल्याऊ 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 अलि उचाल
म पोखरा
जयपुर हो।
होइन गुरु, यो संस्थाको
होइन,
अनि राम्रो माछाहरू ल्यायो त कान बटुलो दिएको पानी खान मन लाग्यो, ल्यायो भनेको पानी त भर्खर खाएर आयो।
ल्याउँछ
यो बटुलोबाट खुब माया लाग्छ। म सानो ब्रह्मचारी भएर बसेको, म पानी खाउँ आदेश पाएँ।
होइन हजुर
होइन
सबैले दिनुभएको छ नि आज।
हजुर, त्यहाँ विद्यार्थी हुँदाखेरि दुर्गाप्रसाद खरेल र म त्यहाँ पहिला
हो, दुर्गा खरेल अध्यक्ष हुनुहुन्थ्यो।
त्यहाँदेखि अनि हामी थियौँ त्यहाँ, त्यो खोल्ने गर्ने त्यहाँको सबै पहिलाको त्यो जगेर्ना गर्ने दुर्गाप्रसाद खरेलजी र म।
हो हजुर,
अब म त के भनौँ, हामी भनौँ। अनि अब त्यहाँबाट छोडेर
दुर्गा खरेलको नाति कि पनाति एउटा चतुरा गएर महाराजजी म हजुरबाको नाति भन्दै गएको छ बाबु को हो पनि
अनि त्यहाँबाट हामीहरूले सकेर त्यहाँ छोडेर अनि हामी यहाँ लागेका।
एकजना हुनुहुन्थ्यो नि महिला, उहाँले मलाई 2-3 महिना पढाउनु भएको छ, छन्द पढाउनुहुन्थ्यो।
हजुर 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 हजुर,
राजा बा राजा भन्दै
होइन, छन्द त हो नि, छन्दमा त छन्दशास्त्रमा त नौगण त पढ्नै पर्ने।
बस्नु होइन, यता पाल्नु भएको छ भन्ने कुरो त अस्ति मैले सुनेँ। हजुर
हजुर कहिले
होइन, म आएँ नि प्रभु, म त उहाँ महाकालीबाट आएको आइछु, अब फर्केको महाकाली।
सर पानी ल्याउनुहुन्थ्यो कि?
अहिले 58 जिल्ला भयो।
कञ्चनपुरबाट दार्चुला, दार्चुला ताप्लेजुङ, ताप्लेजुङ झापा आएर अब महाकालीतिर फर्केँ।
पानी ल्याउँ।
अलि
नेपाल आमालाई दाहिने परिक्रमा, यहाँबाट यसो आएर यहाँबाट यता फर्किसकेँ, यति मात्रै बाँकी छ हिँड्नु। अब 17 जिल्ला बाँकी छ,
राधेश्याम,
म आइहाल्छु
58 जिल्ला हो यो।
हामी कालिस्थान मन्दिरबाट अब हिँड्यौँ।
अब कालीस्थानबाट त्यहाँ
ल, म आइहाल्छु।
ल
आज अर्जुनधारा पुग्छु, भोलि 11 बजी अर्जुनधारा प्रवचन छ।
ए हुन्छ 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 गुरुजी, हुन्छ हुन्छ।
आज त्यहाँ त्यो नन्ददासी बुढी हुन्छ नि मार्गी वैष्णव बुढी आमा,
हजुर हजुर
कालिस्थानको तर्फबाट आउँछौँ, त्यही सत्यधाममा आइपुगिहाल्छौँ हामी अब।
असाध्यै आग्रह छ, रुनु भएको छ, म मर्ने बेला अब जगद्गुरुले आइदिनु पऱ्यो भन्ने। हवस् हवस् म आउँछु भनेर अनि त्यहाँ त ब्रिजमोहन गेटानीको छोरो
ल ल ए ल ल हुन्छ हुन्छ।
नवीन
नवीन त्यहाँ लागिरहेछ। भोलि उसले माइकिङ गरिदिइसक्यो अहिले।
होइन, हिँड महाराजको त पैदल यात्रा हो।
उसको बुवाको पनि साह्रै आग्रह थियो मलाई त्यहाँ लाने, साह्रै ठुलो आग्रह थियो बाबुको।
हजुर
कुशला गुरु पनि
हुन्छ हजुर, हुन्छ हुन्छ।
जय
सधैँ उत्तरामा साह्रै असल बन्नुभएको थियो, उहाँलाई पनि दैवले चुनाए।
कुबेर गुरुजी।
हजुर।
जनार्दन घिम्रे पनि हिजो जानुभयो कान्तिपुर यसमा ठुलो
ए अँ जानुभएको छ, मैले उहाँ पनि जानुभएको छ।
मा ठुलो साथ दिने मान्छे, अद्वितीय व्यक्तित्व, उद्भट विद्वान नि, संस्कृत वाङ्मय र अङ्ग्रेजीको ठुलो विद्वान, ठुला नेपालका बडे बडे पण्डित मेरा विरुद्धमा उतना उहाँ मलाई साथ दिनुभएको थियो।
बाङ्ला संस्कृत तिनै विषयको रहेछ नि
घरलाई जाने भयो, यस्तै रहेछ अब।
हाम्रो यो कालिस्थान
ए अस्थायी नै हुँदो रहेछ मनुष्यको जीवन, अस्थायी नै हुँदो रहेछ मानिसको जीवन भन्थ्यो। हो र कतिखेर जाने हो कोही पत्तो रहन्छ। म गएँ अहिले।
अहिले।